म 66 सालमा आउँदाखेरि 102 जना मैले भर्ना गरेर पढाएको थिएँ। अनि त्यसपछि 102 जनाबाट 92मा झऱ्यो, 92बाट 75मा झऱ्यो, 75बाट नि झर्दै झर्दै गएर 81को शैक्षिक सत्रमा चाहिँ 37 जना थियो।
गत वर्षको तुलनामा एकदमै घट्दो अवस्थामा छ। गत वर्ष 100 जना विद्यार्थी थियो भने अहिले चाहिँ लगभग हाम्रो 75 जना मात्रै भर्ना भइरहेको छ।
पहिला चाहिँ 129 जनासम्म थियो, चाहिँ 58 जनासम्म थियो। अहिले चाहिँ एक दुईजना बढेर 60सम्म पुगेको छ।
5जना, अहिले 6 जना हुनुपर्नेमा अलिक चाहिँ अप्ठ्यारो महसुस भइरहेछ।
तिनमा त एकजना।
यो विद्यार्थी घट्नुको मेन कारण त एउटा तपाईँको जन्मान्तरण नै एकदमै तपाईँको कम भइरहेछ र अर्को कुरो भनेको तपाईँको सुविधायुक्त ठाउँमा जानुभयो यो सरकारी विद्यालयमा चाहिँ, र इङ्ग्लिसको पनि अलिक कमी देखेको कारणले।
मान्छे प्रायः जसो इङ्ग्लिस त जहाँ पनि फर्रै बोल्नुपर्ने रहेछ, भाषा रहेछ। अहिले इङ्ग्लिसमा त फेरि कमजोरी नै भयो फेरि।
कमजोर बुझाइ भन्छु म, गलत त भन्दिनँ। त्यस्तो खालको अब है बोर्डिङ पढ्ने विद्यार्थीहरू चाहिँ एकदमै ट्यालेन्ट हुन्छ, सबै कुराहरू चाहिँ जानेको हुन्छ, सिपालु हुन्छ भन्ने एउटा चाहिँ त्यस्तो खालको बुझाइले गर्दाखेरि चाहिँ सामुदायिक विद्यालयलाई चाहिँ अलिकति बिर्सिएर छोडेर चाहिँ तपाईँको चाहिँ के भन्छ बोर्डिङमा चाहिँ अब जानेको चाहिँ अलिकति लर्को लागिरहेको छ।
गाउँ छोडेर सबै बेसीतिर बस्न थाल्नुभयो, त्यही कारणले बढ्दैन होला विद्यार्थी त, अब त्यति नै होला।
तपाईँको बालबच्चा चाहिँ तपाईँ यहाँ गाउँमा ल्याएर पढाउन चाहनुहुन्छ तपाईँ?
यो हाम्रो कथा हो हिमालमुनि रहेको एउटा गाउँको, जहाँ हिउँ मात्र होइन आशा पनि पलाउँछ। उत्तरको हिमालय पर्वतदेखि दक्षिणको महाभारतसम्म फैलिएको नेपालको एकमात्र जिल्लाको रूपमा परिचित धादिङ जिल्ला बागमती प्रदेशमा अवस्थित छ। साबिकको तिप्लिङ गाविस, सेर्तुङ गाविस र लापा गाविसको नामलाई कायम गरी विश्वमा नै दुर्लभ बहुमूल्य खनिज रुबी पाउने हुनाले रुबी भ्याली गाउँपालिका नामकरण गरिएको हो। हाल रुबी भ्याली गाउँपालिकालाई राजनीतिक तथा प्रशासनिक तवरले 6वटा वडामा विभाजन गरिएको छ। भू आकृतिमा झन्नै गोलाकार आकारमा रहेको रुबी भ्याली गाउँपालिकाको भौगोलिक फैलावट पूर्वमा रसुवा जिल्ला, पश्चिममा गोर्खा जिल्ला, उत्तरमा चीन तिब्बत र दक्षिणमा खनियाबास र गङ्गा जमुना गाउँपालिकासँग जोडिएको छ। पर्यटकीय सम्भावनाले भरिपूर्ण तथा तामाङ, घले, गुरुङ, विश्वकर्मा र नेवारहरूको बसोबास रहेको रुबी भ्याली नेपालका गाउँपालिकाहरूमध्ये मानव विकास सूचकाङ्कमा कमजोर पालिका हो। 2078 सालको जनगणना अनुसार यस पालिकाको कुल जनसङ्ख्या 10,781 रहेको छ। भौगोलिक जोखिम, वर्षमा 4 महिना लामो यातायात पूर्ण अवरुद्ध र भौतिक पूर्वाधारको कमी यहाँको दैनिक यथार्थ हुन्। हामीलाई थाहा छ हाम्रो सहज बाटो छैन, तर राम्रो बाटो बनाउने मन छ। बाटो सडकको मात्र होइन, शिक्षाको बाटो, संस्कारको बाटो, अग्रगमन र रूपान्तरणको बाटो। नेपालका सबैभन्दा दुर्गम गाउँमध्येको एक रुबी भ्याली गाउँपालिका, जहाँ हिमालले छेकेको भूगोल, कठिन जीवनशैली र सीमित स्रोतबीच पनि शिक्षाप्रति आशा र प्रतिबद्धता पलाइरहेको छ। रुबी भ्यालीका अधिकांश विद्यालय दुर्गम पहाडी भेगहरूमा अवस्थित छन्। विद्यार्थीहरूको घरबाट विद्यालयसम्मको यात्रा कहिलेकाहीँ 3 देखि 5 घन्टासम्मको पैदल यात्रामा छ।
त्यहाँ स्कुलमा जानलाई कति घन्टा लाग्छ, के छ त्यसको बारेमा भन त अलिकति।
यहाँदेखि जानलाई त हामीलाई 4-5 घन्टा लाग्छ।
ए, अनि तिमी चाहिँ के दिनकै ओहोरदोहोर गर्छौ कि उतै बस्छौ त?
होइन, उतै बस्छु।
ए, कसकोमा बस्छौ उता?
खै नाम त थाहा छैन।
होटलमा कि आफन्तकोमा कि केमा?
आफन्तको घरमा बस्छु,
ए, तिमीलाई त्यहाँ अनि त्यहाँ चाहिँ अनि खाने बस्ने चाहिँ अनि के घरबाटै रासन पानी लिएर जान्छौ कि उतै किनेर खान्छौ?
उतै किनेर खान्छु।
गाउँहरू एउटा डाँडामा अर्को डाँडामा र स्कुल पनि त्यही अनुरूप हुने र एउटा गाउँबाट अर्को डाँडा अर्को गाउँ जान, एउटा स्कुलबाट अर्को स्कुलमा जान अत्यन्तै कठिनाइ हुने, विशेष त बच्चाहरूलाई अझ अप्ठ्यारो हुने।
भदौ असोजतिर चाहिँ यहाँ आमा बुवाहरू हेर्न जानुपर्छ। पानी परेपछि पहिरो आउँछ, ढुङ्गा आउँछ।
धेरै विद्यालयमा पक्की भवन छैनन्, कतै त टेन्ट र टिन मुनि पनि कक्षा सञ्चालन हुँदैछ। रुबी भ्यालीको शिक्षा अहिले परिवर्तनको मोडमा छ। स्रोत सीमित छन् तर सङ्कल्प प्रबल छन्। गाउँपालिकाको नेतृत्व, शिक्षकहरूको समर्पण र समुदायको सहभागिताले सम्भावनाको ढोका खोलिरहेको देखिन्छ। यी चुनौतीहरू पार गर्दै एक समावेशी, गुणस्तरीय र न्यायपूर्ण शिक्षा प्रणाली निर्माण गर्ने सपना अब टाढाको कुरा हुनु हुँदैन।
भनेपछि हजुरले यहाँ 11 वर्ष।
स्थानीय नेतृत्वको सोच, शिक्षा शाखाको लक्ष्य, विद्यालयका प्राध्यापक र शिक्षकको हुटुटीलाई यथार्थमा बदल्ने, विद्यार्थीको उज्जवल भविष्य र अभिभावकमा खुसी र सुखी जीवनका खातिर एक सामूहिक प्रयत्न, प्रतिबद्धता र जागरण।
यस पालिकामा प्रावितर्फ त्यहाँ चाहिँ 15वटा विद्यालयहरू सञ्चालित छन्। निमाविमा 2वटा र माध्यमिक विद्यालयतर्फ 4वटा विद्यालयहरू सञ्चालन छन्। त्यहाँ 1933 जना विद्यार्थीहरू 2081को इमिसको रेकर्ड अनुसार चाहिँ त्यस पालिकामा विद्यार्थीहरू अध्ययन गर्छन्। इसिटीतर्फ 305 जना विद्यार्थीहरू अध्ययनरत छन्। त्यस्तै आधारभूततर्फ 874 जना, 6-8मा हाम्रो 466 जना, 9-10 तर्फ हाम्रो 273 जना र माध्यमिक उच्च माध्यमिक 11-12मा हाम्रो चाहिँ 15 जना विद्यार्थीहरू अध्ययनरत रहेको कुरा हाम्रो चाहिँ इमिसको डाटाबाट पनि चाहिँ प्राप्त हुन्छ।
आजका बालबालिकाको जीवन र जीविकालाई समृद्ध बनाउनुको लागि गुणस्तरीय शिक्षा अपरिहार्य छ। नेपालको संविधानले परिकल्पना गरेको अधिकारमा आधारित आधारभूत तहसम्मको लागि अनिवार्य तथा निशुल्क गुणस्तरीय शिक्षा र माध्यमिक तहसम्म निशुल्क शिक्षाको सुनिश्चितताको लागि नेपालले गर्नुपर्ने धेरै कार्यहरूको फेहरिस्त हाम्रो अगाडि छ।
स्थानीय सरकारले बजेट विनियोजन गर्नुभएको छ। त्यो बजेट हेर्दाखेरि समग्रमा शिक्षा क्षेत्रलाई चाहिँ परिवर्तन गर्ने हिसाबको नै छ। निःशुल्क तथा अनिवार्य शिक्षा कार्यक्रम पनि प्रदेश सरकारको सशर्त कार्यक्रमको रूपमा र स्थानीय तहको हाम्रो रुबी भ्याली गाउँपालिकाको चाहिँ बजेट विनियोजनको बेसमा हेर्दाखेरि चाहिँ गाउँपालिकाले शिक्षामा पर्याप्त लगानी गरिरहेको छ भन्ने मलाई लाग्छ।
संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य 4 मा नेपालले गरेको प्रतिबद्धता र नेपालको विद्यालय शिक्षा विकासको लागि सरकारले आवधिक योजना, विद्यालय क्षेत्र विकास योजना र अन्य नीतिगत दस्तावेज मार्फत तय गरेका लक्ष्यहरूलाई समेत ध्यानमा राख्दै शैक्षिक रूपान्तरणको लागि नीति निर्माण तहदेखि विद्यालय तहसम्म गरिनुपर्ने शैक्षिक सुधारका उपायहरूको पहिचान गर्नको लागि रुबी भ्याली गाउँपालिकाले आयोजना गर्न लागेको शैक्षिक सम्मेलन शिक्षाको रूपान्तरणको लागि महत्त्वपूर्ण कदम हुनेछ।
रुबी भ्यालीको अहिलेको जुन वास्तविक शैक्षिक अवस्था छ, यो शैक्षिक अवस्था जुन किसिमको चुनौतीपूर्ण रूपमा रहेको छ, यसलाई मध्यनजर गरेर हामीले रुबी भ्याली गाउँपालिकाको शैक्षिक सम्मेलन आयोजना गरिरहेका छौँ। र यो शैक्षिक सम्मेलनको मुख्य उद्देश्य जुन किसिमको एउटा अहिले देशव्यापी रूपमा शिक्षा क्षेत्रमा रहेको चुनौती छ, यो चुनौतीलाई चाहिँ हामीले समाधान कसरी गर्न सकिन्छ त, शिक्षा क्षेत्रको सुधार कसरी गर्न सकिन्छ त भन्ने उद्देश्यले यो शैक्षिक सम्मेलनको आयोजना हामीले गरेका छौँ। र यो शैक्षिक सम्मेलनमा रुबी भ्याली गाउँपालिकाभित्र रहेका शिक्षक, विद्यार्थी, अभिभावक, बुद्धिजीवी, शिक्षाप्रेमी लगायत सरोकारवाला सबैको चाहिँ उपस्थिति गराउने प्रयास हामीले गरेका छौँ। र यो सँगसँगै शिक्षाविदहरू जसले शिक्षामा चाहिँ अध्ययन अनुसन्धान गरिराख्नु भएको छ र अहिले जुन किसिमको देशको एउटा चुनौती छ। विद्यार्थीहरू चाहिँ विद्यालयमा चाहिँ एकदम न्यून सङ्ख्यामा रहेको र धेरै यो ग्रामीण अलिकति दूरदराजमा रहेका गाउँहरूबाट विद्यार्थीहरू सहर केन्द्रित हुने जुन अभियान छ, यो अभियानलाई चाहिँ हामीले निरुत्साहित गर्नको लागि अब गाउँमै शिक्षा क्षेत्रको गुणस्तर सुधार्नको लागि के के गर्न सकिन्छ त भन्ने उद्देश्य पनि यो सम्मेलनको रहेको छ।
रुबी भ्याली गाउँपालिकाले शैक्षिक सम्मेलन गर्दैछ। यसमा चाहिँ विशेष गरी रुबी भ्यालीको विद्यार्थीदेखि लिएर अभिभावकहरूको एउटा सक्रिय सहभागिता हुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छु। विशेष गरी 21वटा विद्यालय मध्येमा केही विद्यालयहरूमा चाहिँ विद्यार्थी नभएको, मास्टर धेरै भएको र कतिपय विद्यालयमा चाहिँ विद्यार्थी धेरै भएको र मास्टर टिचर चाहिँ कम भएको कारणले गर्दा कुनै ठाउँमा मर्ज गर्नुपर्ने अवस्था हुनसक्छ। कुनै मावि विद्यालयहरूमा चाहिँ हामीले आवासलाई चाहिँ निर्माण गरेर अलिकति चुस्त दुस्त र कमसेकम रुबी भ्याली गाउँपालिका विगतभन्दा अलिकति शैक्षिक क्षेत्र चाहिँ सुधारेर लानुपर्छ भन्ने चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ एउटा ऐन बनाउँदैछ। यसमा चाहिँ अलिकति सम्पूर्ण रुबी भ्याली आम जनसमुदाय चाहिँ सक्रिय सहभागी भइदिन अनुरोध गर्न चाहन्छु र यो विज्ञ सहितको एउटा रुबी भ्यालीको शिक्षा क्षेत्रलाई सुधार्नको लागि हामी सबै लागौँ।
शिक्षाको गुणस्तरको विषयमा कुरा गर्दा रुबी भ्याली गाउँपालिकाको अवस्था सन्तोषजनक देखिँदैन। स्थानीय जनप्रतिनिधिको विद्यमान कार्यकालमा सुधारका केही कामहरू सुरु गरिएका छन्। यद्यपि सबैको अपनत्व र प्रतिबद्धतामा संस्थागत र अर्थपूर्ण ढङ्गले शिक्षामा सुधारको कदम चाल्नुपर्ने टटकारो आवश्यकता हाम्रो सामु रहेको छ।
भौतिक व्यवस्थापन राम्रो भयो र अहिले फेरि विद्यार्थी सङ्ख्या कम हुँदै गयो। कारण यो 72को भूकम्पले गर्दाखेरि यहाँको भौतिक संरचना सबै जिरोमा पुऱ्याएको थियो। अनि त्यसपछि सबै विद्यार्थीहरू तितर बितर भयो, कतै धादिङ बेसी, कतै पोखरातिर, कतै तराईतिर, कता कता लाने भयो। अनि त्यसपछि त्यसले गर्दाखेरि अहिले विद्यार्थी सङ्ख्या कम हुँदै गएको छ र विद्यार्थी बाहिरिने एउटा फेसन भएको छ। आफ्नो गाउँठाउँलाई अहिलेसम्म बुझेको छैन, चिनेको छैन। कता कता सङ्घ संस्थाहरूले लाने निःशुल्क रूपमा पढाइदिने भएपछि आमा बुवाहरूले त्यसरी पठाउने क्रम पनि भयो।
प्रस्तावित सम्मेलनको जगमा शिक्षामा सरकार राख्ने सबै सरकारवालाको ध्यान केन्द्रित गरी पालिकाको आगामी कदमको बारेमा सचेत बनाउने, आगामी वर्षदेखि शिक्षामा गरिने रणनीतिक सुधारको योजनाबद्ध प्रक्रियाको थालनी गर्ने र सबैको सामूहिक पहलमा शिक्षाको रूपान्तरण गर्ने मुख्य उद्देश्यले रुबी भ्याली बृहत शिक्षा सम्मेलनको परिकल्पना गरिएको हो। रुबी भ्यालीको शिक्षाको वर्तमान चित्रण गर्ने उद्देश्यले तयार गरिएको यो डकुमेन्ट्री समग्र पालिकाको शिक्षाको अवस्था हो। रुबी भ्यालीका गाउँ, बस्ती र विद्यालयको प्रत्यक्ष अवलोकन भ्रमण गर्दा नारायण जीसी र योगेन्द्र तामाङले कुनै विद्यालयमा शिक्षाको विकराल अवस्था देख्नुभयो भने कहीँ गाउँपालिकाको समग्र टिम, प्राध्यापक र शिक्षकको अनवरत मेहनतले सुधारको बाटोमा गएको पनि देख्नुभयो।
विशेष गरी यो त्रिपक्षीय कुरोको चाहिँ बढी सम्बन्ध रहन्छ, एउटा अभिभावक, शिक्षक र विद्यार्थी। तपाईँको टिचरले मात्रै गरेर पनि यो नहुने कुरा भयो। टिचरले तपाईँको 10 to 4 duty गर्ने कुरा रह्यो र बाँकी समय त तपाईँको सबै समय विद्यालय घरमा बिताउँछन् र घरमा रहँदाखेरि चाहिँ विशेष गरी अभिभावकले चाहिँ बढी निगरानी गर्नुपर्छ। र अर्को तपाईँको के छ समस्या भन्दाखेरि हाम्रो वर्षमा 3 चोटि इक्जाम हुन्छ र हामीले त्यो रिजल्ट एनाउन्स गर्ने बेला प्रत्येक अभिभावकलाई चाहिँ हामीले चिठी काटेका हुन्छौँ र अभिभावकहरू आफ्नो बाबु नानीको रिजल्ट सुन्न पनि आउँदैन। हामीले धेरैपल्ट पटक पटक हामीले बोलाएर हुन्छौँ। यहाँ चाहिँ मैले के देख्छु भन्दाखेरि अभिभावकको पनि एकदमै सक्रियता कम देखिरहेको छु।
मेरो विद्यालयको हकमा चाहिँ त्यो एउटा चाहिँ के भन्छ शैक्षिक गुणस्तरलाई लिएर चाहिँ त्यो उहाँहरूले चाहिँ त्यो कञ्चन आधारभूत विद्यालयलाई छोडेर चाहिँ अन्त गएको भन्ने कुरामा म कति पनि त्यो गर्दिनँ, किनभने उहाँहरू चाहिँ अब एउटा चाहिँ विस्थापितमा परेर त्यो ठाउँमा चाहिँ बस्न योग्य छैन भनेर उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ अलिकति त्यो जुन नीलकण्ठ नगरपालिका वडा नम्बर 12 को चाहिँ त्यो साङकोस भन्ने ठाउँमा चाहिँ जानुभयो हुनाले चाहिँ त्यो विद्यार्थी सङ्ख्या चाहिँ घटेको हो।
यहाँ रहेका दुर्गमका हामी गरिबका छोराछोरीलाई पनि एउटा गुणस्तर शिक्षा पाउनुपर्छ, हुनुपर्छ यही ठाउँमा भनेर एउटा आशा बोकेर यो विद्यालय कक्षा 5 सम्म मात्रै नभइकन कक्षा 8 सम्म लाने भन्ने एक नम्बरको एउटा हाम्रो पञ्चवर्षीय योजनामा वार्षिक सिप अध्यावधिकमा स्थानीय तहलाई हामीले योजनाबद्ध रूपमा हाम्रो कागजपत्रहरू अगाडि बढिरहेका छौँ। र त्यो सँगसँगै अहिले विद्यार्थी सङ्ख्या अलिकति विद्यार्थी सङ्ख्या कम तथा बढ्ने क्रम जारी नै रहेको छ। अहिले वर्तमान आएर शिक्षा यो विद्यालयमा अभिभावक पनि यो शिक्षा विद्यार्थीहरूको एउटा शिक्षाप्रति सन्तुष्टि नै रहेका छन् अनि समिति पनि त्यति नै लागिरहेको अवस्था छ। र त्यसपछि हामी टिचरहरूले पनि सकेको प्रयास र अलिकति राम्रै हुनको लागि निरन्तर दिइरहेका छौँ। र त्यसपछि विद्यालयले चाहिँ वार्षिक रूपमा सन्तोषजनक एउटा विद्यार्थीहरूलाई हामीले जीवे निकालेर अन्य विद्यालयहरूमा पठाउँदै गर्दा पनि अहिले हालसम्म यो विद्यालयमा जति पनि पठाएका विद्यार्थीहरूले आफ्नो क्षमता, गति र आफ्नो मेहनतले राम्रै उपलब्धि पाएको हुनाले हामी यो विद्यालय एकदम गर्व लागिरहेका छौँ यो विद्यालयका सबै शिक्षकहरूले। यो सँगैसँगै अहिले मेरो भनाइ चाहिँ यो विद्यालयको तर्फबाट चाहिँ अझै पनि यो विद्यालयमा अलिकति हामीले गरेका योजनालाई सम्बन्धित निकाय विभिन्न निकायबाट चाहिँ जसरी यो दिनसम्म माया गर्नुभएको थियो त्यसरी नै माया गर्नुभयो भने यो विद्यालयलाई अझै राम्रो गर्ने हाम्रो लक्ष्य र उद्देश्य रहेका छौँ।
जसमा यही वर्ष 2081 सालको एसईको चाहिँ परीक्षामा चाहिँ रुबी भ्याली गाउँपालिकाभित्रको चारवटा माविमध्ये दुङदेन देवी माविबाट चाहिँ एकजना छात्र फ्लोरिना घले चाहिँ उत्कृष्ट ल्याउन पनि सफल भएको छ, जसले चाहिँ ए ग्रेडिङ ल्याएर चाहिँ उत्कृष्ट भएको छ। स्थानीय सरकारबाट अथवा गाउँपालिकाबाट निज विद्यार्थी प्लस स्कुल परिवारलाई चाहिँ प्रशंसा पत्र अथवा कदर पत्र पनि प्रदान गर्नुभयो। अब यो विद्यार्थीबाट चाहिँ 50,000 नगद राशिको पुरस्कार पनि हासिल गरेको।
विद्यार्थी सङ्ख्यामा गिरावट हुँदै कुनै विद्यालयमा 3 जना विद्यार्थीको लागि 5 जना शिक्षक रहेको असमान वितरणको अवस्था पनि देखियो। यसले तत्काल विद्यालयहरूको पुनः नक्साङ्कन, मर्ज र समायोजनको कार्यक्रम सुरु गरिहाल्नुपर्ने अवस्थालाई चित्रण गरेको छ।
रुबी भ्याली गाउँपालिकामा तपाईँको शिक्षक अब जुन 21वटा स्कुलमा चाहिँ हेर्दाखेरि निहाल्दाखेरि चाहिँ विद्यार्थी सङ्ख्या थोरै घट्दै गएको छ र जुन यो दरबन्दी मिलन गर्नुपर्ने हो, विद्यालय मर्ज गर्नुपर्ने हो, मर्ज गर्दाखेरि तपाईँको अब जस्तै हामीले मर्ज गर्दाखेरि त्यहाँ दुई चार घर हुन्छ, त्यो घरलाई कि अब घर नै बस्ती नै उठाएर लान सक्नु पर्यो, नभए त्यो भएको कारणले गर्दाखेरि अलिक गाह्रो भइरहेको छ मर्ज गर्नलाई दरबन्दी मिलन। र एउटा दरबन्दी मिलन गर्नको लागि कार्यविधि बनाउनु पर्ने चाहिँ योभन्दा अगाडि दरबन्दी मिलन रहन्छन्। अब हामी दरबन्दी मिलनको चाहिँ एउटा कार्यविधि बनिसकेको छ र चाँडै नै अब यो दरबन्दी मिलन गर्नको लागि निमित्त तपाईँको शैक्षिक सत्र सुरु भएको अवस्थामा चैत वैशाख महिनाभित्र गरिसक्नुपर्ने छ। त्यसपछि चाहिँ गर्नु तपाईँको नियमअनुसार नै तपाईँको नियमले अनुसार छैन। त्यो भएको कारणले हिजोको अवस्थामा चाहिँ दरबन्दी मिलन भएको खण्डमा हामीले तत्काल गर्न सकिन्थ्यो र हामीले दरबन्दी मिलनको कार्यविधि पनि बनिसकेको छ। अब भर्खर भर्खर अब त्यसपछि अब हामी चाहिँ गर्ने प्रोसेसमा छौँ यो दरबन्दी मिलन सम्बन्धी चाहिँ र विद्यालय मर्ज गर्ने सम्बन्धी।
विद्यालयको पूर्वाधार जीर्ण छ, स्कुल भवन र कक्षाकोठा पर्याप्त छैन, तर शिक्षा उठ्दैछ। प्रत्येक इँटा मात्र संरचना होइन, सपना हो जुन अझै अधुरो छ। वर्षामा भिज्दै पढ्नुपर्ने, हिउँ पर्दा कठ्याङ्ग्रिँदै पढ्नुपर्ने, चिप्ला बाटामा लड्दै लड्दै हिलाम्मे भएर स्कुल पुग्नुपर्ने बाध्यता कहिलेसम्म होला? सर्वत्र चासो र चिन्ता देखिएकै विषय हो।
ठुलै समस्या भनेको भौतिक संरचना हो। यो भौतिक संरचना मात्रै राम्रो बन्यो भने हामी चाहिँ अब शैक्षिक प्रणालीलाई अवश्य नै सुधार गर्न सक्ने हाम्रो एकदम प्रतिबद्धता, सबै टिम लागि पर्छौँ हामी। अहिले तिनवटा मात्रै हाम्रो ब्रिटिस गोर्खा वेलफेयरबाट चाहिँ तिनवटा चाहिँ बनेको छ। अहिले बाँकी हामीलाई आवश्यकता चाहिँ 8वटा कोठा हो।
अवलोकन भ्रमणकै क्रममा कुनै विद्यालयले निकै उत्कृष्ट र प्रेरणादायी सुधारको अभियान सुरु गरेको पनि पाइयो। विद्यालय शिक्षाको वर्तमान अवस्था, पालिकाको प्रयास, नीतिगत अभ्यास र अब गर्नुपर्ने कामहरूका सम्बन्धमा चासो, गुनासो र प्रतिबद्धतासहित रुबी भ्यालीका प्राध्यापकहरूको विचारहरू शिक्षा सुधारको चिन्तासहित व्यक्त भएका छन्।
लगभग 50% विद्यार्थी घटिएको छ। अब यसको मेन कारण चाहिँ यहाँका अधिकांश अभिभावकहरू वैदेशिक रोजगार जाने अनि आफ्नो नानी बाबुलाई चाहिँ ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा लगेर नै पठन पाठन गराउने। यो सामुदायिक विद्यालयमा चाहिँ अलिकति विश्वास नभए जस्तो होइन। सरकारी विद्यालयमा भन्दा त हामीले त बोर्डिङमा पढाउनु पर्छ भन्ने किसिमको एउटा चाहिँ प्रवृत्ति यहाँको। हामीले पनि यसलाई राम्रोसँग वारेन्टी लिन नसकेका हो कि गाउँ शिक्षा शाखाले अनि विद्यालयले विद्यार्थी घट्दो क्रममा छ।
सबै कुरो चाहिँ सबै पाटो मिल्नुपर्छ। अब एउटा तपाईँको चाहिँ नि अब विद्यालयमा अब पढाइको गुणस्तर राम्रो हुनको लागि त यहाँको समितिले चाहिँ नि विद्यालयप्रति चासो राख्नु पर्यो। अभिभावकहरूले पनि अब यसो स्कुल विद्यालयसँग सम्बन्धित बच्चाको पढाइसँग सम्बन्धित चासो राख्ने र अब तपाईँको एउटा चाहिँ नि रुबी भ्याली गाउँपालिका सरकारले पनि कुन विद्यालय कस्तो चलिरहेको छ बेला बेला अनुगमन गर्यो भने केही मात्रामा शिक्षामा परिवर्तन हुन्छ जस्तो लाग्छ सर मलाई।
विद्यार्थी सङ्ख्यामा नै फरक छ। योभन्दा अगाडि लगभग तपाईँको 2069-70मा यो विद्यालयमा नै 200भन्दा बढी विद्यार्थी पढ्थ्यो यहीँ नै। अहिले आएर चाहिँ हाम्रो विद्यालयमा अब 40जना, 50जना, 60जना भइराखेको छ।
बिचमा लुडे डाँडा भन्ने ठाउँमा थियो, अनि त्यहाँसम्म चार कक्षादेखि त्यहाँ पढेर फर्केर आउनु घर सक्थ्यो। अहिले अनि एक तिन कक्षाको बच्चा त सानै हुन्छ, अनि चारमा त्यहाँ पुगेर कपुर गाउँ पुगेर फर्केर आउनु सक्दैन।
सङ्ख्यात्मक हिसाबले अहिले सबै ठाउँमा घटिरहेको अवस्थामा हाम्रो यो विद्यालय पनि अछुतो रहन सकेन।
72 भूकम्प पश्चात चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या एकदम न्यून 9जना, जम्मा 1 देखि 5सम्म 9जना मात्र विद्यार्थी थियो। अनि 1-1.5 वर्षपछि चाहिँ त्यही विद्यार्थीहरू फर्किने क्रम चाहिँ जारी चाहिँ भयो।
म आउनुभन्दा अगाडि अब कस्तो थियो थाहा भएन, 11 वर्ष भयो। अनि अब भवनहरू पनि त्यति व्यवस्थित तरिकाले थिएन, अहिले भवनहरू चाहिँ व्यवस्थित नै छन्।
हामीले यो सबै भवनहरू निर्माण गरे अनि भौतिक संरचनाहरू पनि निर्माण गरे। अनि तैपनि अहिले चाहिँ यो लापा माविमा विद्यार्थी सङ्ख्या चाहिँ अब दिन प्रतिदिन चाहिँ बढ्दै गइराखेको छ। अनि विभिन्न क्लासहरूमा पनि यो दुई तिनवटा क्लासमा पनि हामीले सेक्सन छुट्याउनु पर्ने चाहिँ स्थिति देखेको छ। चाहिँ टाढा टाढाका विद्यार्थीहरू यहाँ 1-1.5 घन्टा 2 घन्टा हिँडेर चाहिँ यहाँ लापा माविमा पढ्नको लागि आउँछ र त्यहाँ चाहिँ अब बर्खाको समयमा विशेष गरी चाहिँ बच्चाहरूलाई चाहिँ समस्या हुन्छ र यसलाई चाहिँ यो समस्यालाई समाधान गर्नको लागि सरकारले यदि चाहिँ होस्टेलहरूको चाहिँ व्यवस्था गरिदियो भने अनि टाढा टाढाको चाहिँ बच्चाहरूलाई चाहिँ हामी होस्टेलमा राखेर अनि त्यसलाई चाहिँ हामीले राम्रोसँग चाहिँ पठन पाठन गर्न पायो भने अनि राम्रो चाहिँ हुन्थ्यो भन्ने मलाई लागिरहेछ।
पहिला र अहिले चाहिँ एकदमै आकाश पाताल नै डिफ्रेन्ट छ। पहिला चाहिँ अब ढुङ्गे युग जस्तो नै थियो, तर अहिले चाहिँ छुट्याउन सकिरहेको छैन, किनभने यहाँ सहरमा जति त्यो छ यहाँ पनि त्यतिकै हामीले बनाइरहेको छौँ। कक्षा कोठादेखि लिएर शिक्षकहरूदेखि लिएर पहिला चाहिँ एउटा शिक्षकले पढाउनु पर्छ, अहिले चाहिँ हामी ती चारवटा कोठाको ठ्याक्कै चारजना शिक्षक हुनुहुन्छ।
साथीहरूले चाहिँ सोध्नुहुन्छ आएर, सर कति पढाएको के छ, होमवर्क गरेको छ कि छैन भनेर। मैले पनि बाटामा हिँड्दा गफ गर्दाखेरि यसो गरेको ए हो र सर, ल म गराएर ल्याउँछु भन्नुहुन्छ। अहिले प्रायः पुर्याउन नि आउनुहुन्छ, सर यति होमवर्क दिएर पठाउनु है, म गरेर पठाउँछु, गर्न लाएर पठाउँछु है भन्नुहुन्छ। अनि प्रायः ड्रेस चाहिँ सबै ड्रेसमा पठाउनुहुन्छ लगाएर सफा सुग्घर। यदि नानी बाबुले ड्रेसमा आएर हिँड्छ भने नि म ड्रेस मगाउँछु, अनि फोहोर रहेछन् भने नि मैले आफैले धारामा लगेर नुहाइदिने चलन छ, नभए यहाँ उहाँहरूलाई सोध्नु भयो भने हुन्छ। अतिरिक्त क्रियाकलाप अन्तर्गत महिनामा एकचोटि नुहाइदिने, अनि महिनामा एकचोटि दाँत माझ्नलाई सिकाउने, दाँत माझ्न लगाउने, अनि धारामा साबुन, टोइलेटमा साबुन, ब्रुसहरूको व्यवस्था छ।
हामीले केही विद्यालयमा शिक्षकले शिक्षण गर्दा परम्परागत शैली नै प्राथमिकतामा परेको हो कि जस्तो पनि लाग्यो। सूचना र प्रविधिको युगमा नयाँ नयाँ विधि र पद्धतिको अनुसरण प्रयोग गर्न पाएको भए विद्यार्थीको सिकाइ दिगो हुन सक्थ्यो कि भनेर हामी घोत्लियौँ पनि। शिक्षकहरूका आफ्नै समस्या पनि छन्। शिक्षकलाई गरिने सम्मान फर्काउन अझै धेरै गर्नुपर्ने नै छ। रुबी भ्यालीको शिक्षा सुधार र रूपान्तरणमा साथ र सहयोग रहने प्रणसहित शिक्षकहरू आफ्नो शिक्षण पद्धति र चिन्तनमा पनि रूपान्तरण खोज्ने धारणा व्यक्त गर्नुहुन्छ।
शिक्षापट्टि चाहिँ अलि राम्रै हुनुपर्छ। आफूले पढाएको विद्यार्थी अन्त गएर ओहो जानेको रहन्छ भन्यो भने त हाम्रो इज्जत पनि कहाँ जान्छ जस्तो लाग्छ। वा एकदम खटिएरै पढाइएको छ। तर मेरो सहपाठीहरू पनि त्यस्तै हुनुहुन्छ है, म एक्लैले मात्रै गरेर त हुँदैन। जे भएको गर्नुपर्ने कामहरू चाहिँ ल है साथी हो यस्तो छ भनेर छलफलमै सल्लाहमै हुन्छ। त्यसैले अब ठिकै नै छ भन्नुपर्छ। अब घेराबार चाहिँ अलिकति पूर्ति गर्नुपर्ने देखिन्छ।
शिक्षाको मेरुदण्ड हुन् शिक्षक, तर रुबी भ्यालीमा गणित, विज्ञान र अङ्ग्रेजी विषयका योग्य शिक्षकको ठूलो अभाव छ। अर्थपूर्ण तालिमको अभाव, सिप अभिवृद्धिमा कमजोरी र योग्य शिक्षक टिकाउन नसक्नु यस पालिकाको शिक्षाका प्रमुख चुनौती बनेका छन्।
यहाँ चाहिँ शिक्षक नियुक्ति गर्न धेरै गाह्रो छ। अब थाहै शिक्षक सेवा आयोगबाट थाहै भएर आउनेहरू पनि गाह्रो मान्छन् भने अर्को अनुदानमा आउनेहरू चाहिँ धेरै गाह्रो नै मान्छन्। अनि त्यसपछि निजी स्रोतमा काम गर्नेहरू, गाउँपालिका अनुदानमा काम गर्नेहरू पनि पाउन गाह्रो छ। र यहाँ चाहिँ के छ भने अब दरबन्दी पनि धेरै छैन। झन् माथिल्लो कक्षाहरूमा त निमावि माविमा त दरबन्दी नै छैन। दरबन्दी नभएपछि अब विद्यार्थी भएर पनि हामीले चाहिँ त्यो क्वालिटी शिक्षा चाहिँ दिन नसक्ने अवस्थामा छ एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ म्याथ, साइन्स, इङ्ग्लिस विषयको चाहिँ शिक्षक नेपालमा अहिले धेरै दुर्लभ भइसक्यो। विशेष गरी साइन्स टिचर दुर्लभ भइसकेको छ। साइन्स टिचर नभएको चाहिँ यहाँ गत चैतदेखि अहिले हालसम्म हामीलाई साइन्स टिचर पाइरहेको छैन।
गणित, विज्ञान, अङ्ग्रेजी सबै विषय एकैजनाले पढाउँदा गुणस्तर कहाँ पुग्ला? शिक्षालाई बुझ्ने मान्छे त छ, तर रहने अवस्था छैन। शिक्षकको अभाव, शिक्षकको परिपूर्ति जेनतेन गरिए पनि टिकाउन गाह्रो छ। स्थानीय स्रोतको अभावले रुबी भ्याली प्रताडित नै बनिरहेको दृश्यले हाम्रो मन रोयो। पूर्वाधार र स्रोत साधनमा लगानी पालिकाको मात्र सामर्थ्य र क्षमताले भ्याउने कुरा भएन। यद्यपि पालिकाले वर्षेनी शैक्षिक अनुदान र अतिरिक्त शिक्षकको व्यवस्था गरी अल्पकालीन समाधान खोजेको पनि देखियो।
वडा नम्बर 5 भित्र चाहिँ जम्मा 7वटा स्कुल छ। 7वटा स्कुलमा चाहिँ तपाईँको अब लगभग चाहिँ नि राम्रै भइरहेको अवस्था देखिन्छ र जुन स्कुल चाहिँ नि तपाईँको राम्रो हुनुपर्ने थियो अलिकति नाजुक अवस्थामा छ, केही प्राविधिक गडबडीको कारणले गर्दाखेरि र यसले पनि सच्याउने माध्यममा हामी छौँ। गाउँपालिका अध्यक्षसँग र चाहिँ म लगायत केही अब साथीहरूसँग बसेर नै हामी छलफल अगाडि बढिसकेको छौँ। केही समयपछि यसको नतिजा निस्किन्छ होला जस्तो मलाई लाग्छ। यो भूकम्प 2072 सालपछि चाहिँ नि केही व्यक्तिहरू, यहाँको जनसमुदायहरू, जनताहरू चाहिँ तपाईँको धादिङ बेसी, पोखरा, काठमाडौँ लागेको कारणले गर्दाखेरि विद्यार्थी सङ्ख्या कम भएको अवस्था पनि छ। कुनै विद्यालयमा तपाईँको 3जना विद्यार्थी छ, 3जना टिचर छ। कुनै विद्यालयमा 2जना टिचर छ, 4जना तपाईँको विद्यार्थी छ। यसले गर्दाखेरि रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 5 को हिसाबले म चाहिँ के भन्न चाहन्छु भने जहाँ विद्यार्थीहरू हुनुहुन्न त्यो ठाउँलाई दरबन्दी चाहिँ हामी खाली गर्नुहोस् भन्न चाहिँ मिल्दैन।
भविष्यमा तपाईँको त्यो मान्छे फर्केर आउन सक्छ, त्यो विद्यालय चल्न सक्छ। बरु चाहिँ नि शिक्षा शाखाबाट केही नीति बनाएर, कार्यविधि बनाएर केही समयको लागि चाहिँ तपाईँको धेरै जनसङ्ख्या भएको स्कुलहरूमा चाहिँ काँचमा ल्याइदियो भने अनि यो सेक्सन छुटाउनु पर्ने अवस्था आइरहेको स्कुलहरूमा चाहिँ अलिकति सहज हुन्छ जस्तो मलाई लाग्छ।
शिक्षक व्यवस्थापन, शैक्षणिक स्रोत साधनको व्यवस्थापनमा प्रदेश र सङ्घ सरकार र अन्य सरकारवालाहरूको आँखा बेलैमा नखुले थप क्षति पो हुने डर विद्यमान रहेको पनि पाइयो। शिक्षा केवल भविष्यको तयारी होइन, भविष्य निर्माणको प्रक्रियाको नाम हो। भविष्य निर्माणको बाटोमा सबैलाई सँगै हिँडाउनु चुनौतीपूर्ण भए पनि असम्भव भने छैन, तर जागरण र सचेतनाको संयोजन जरुरी देखिन्छ। रुबी भ्यालीका साना आँखाहरूले देखेको सपना आज अन्तर्राष्ट्रिय मञ्चमा पनि चम्किएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिता, राष्ट्रपति रनिङ सिल लगायतमा रुबी भ्यालीले पाएको अवसर र परिणामले हाम्रो मन प्रफुल्ल नभइरहन सकेन। जब समुदाय, संस्था र सरकार हातेमालो गर्छन् तब परिवर्तन सम्भव हुन्छ। Shechen Karuna, Himalayan health care, Gorkha welfare जस्ता संस्थाहरूले भौतिक संरचना, स्वास्थ्य, शिक्षा, डिजिटल पहुँच लगायतका क्षेत्रमा महत्त्वपूर्ण सहयोग गर्दै आएका छन्। यस्ता संस्थासँगको सहकार्य र पहलले शिक्षाको वर्तमान अवस्था बदल्न मलजल गरिरहेको देखियो। यस्ता सहकार्य र साझेदारीलाई फराकिलो बनाउँदै समतामा आधारित वितरण ग्रासरुटसम्म पुर्याउन पाए पालिकाको होस्टे हैसियतमा इँटा थपिँदै जाने थियो।
अहिले हामीले चाहिँ खनियावास गाउँपालिका र रुबी भ्याली गाउँपालिकाको शिक्षा शाखाहरूसँग समन्वय गरेर आधारभूत बालबालिकाहरूको विकासलाई चाहिँ आधार बनाएर अनि त्यो प्रोग्रेस रिपोर्ट यो वर्षदेखि चाहिँ हामीले लागू गर्न थालेका छौँ। अहिले यहाँ चाहिँ 18वटा इसिडी क्लास छ। त्यो इसिडी क्लासहरूको भौतिक पूर्वाधार, उनीहरूलाई स्कुलमा चाहिँ आउँ आउँ लाग्नु पर्यो, स्कुलमा आइसकेपछि बसौँ बसौँ लाग्नु पर्यो र उनीहरूको अभिभावकहरूलाई चाहिँ मेरो बालबालिका अथवा मेरो बच्चाहरू चाहिँ स्कुलमा आइसकेपछि सुरक्षित छ अनि उनीहरूलाई चिसो न्यानोदेखि बचाउनेदेखि लिएर उनीहरूको चाहिँ सिक्ने बानीहरूको विकास गर्ने। खास चाहिँ अहिले हजुरहरूले हेर्नुभयो भने 18वटै स्कुलहरूको इसिडी क्लासहरूको जो भुइँमा कार्पेट ओछ्याउनेदेखि लिएर उनीहरूलाई त्यो कार्पेटमाथि कुसन राख्नेदेखि लिएर उनीहरूको 6 सिकाइ कर्नर भन्छौँ, सृजनात्मकदेखि लिएर होइन, अनि उनीहरूको धेरै कुराहरू 6वटा सिकाइका कुनाहरूमा बसेर उनीहरूले कसरी सिक्ने, स्थानीय स्रोत साधनबाटै होइन, 1 2 3 4 भन्नुभन्दा मकैको दाना राखेर एउटा दुईवटा तिनवटा चारवटा कसरी गर्न सकिन्छ। इसिडीको शिक्षक साथीहरूले चाहिँ परम्परागत तरिकाले सिकाइराख्नु भएको रहेछ। हामी सुरुमा आउनुभन्दा अगाडि इसिडीको विद्यार्थीहरूलाई को भौतिक पूर्वाधारदेखि लिएर इसिडीको टिचरहरूलाई जुन आधारभूत तालिमहरू चाहिँ राम्रोसँग दिन सक्यौँ भने यो इसिडी चाहिँ राम्रोसँग सुधार हुँदो रहेछ। इसिडी सुधार भयो भने त्यसपछिको जग चाहिँ बलियो हुँदो रहेछ।
रुबी भ्यालीको जीवन र भोगाई बदल्ने अठोटका साथ समृद्धिको सपना देखिरहनुभएका गाउँपालिकाका अध्यक्ष रामसिंह तामाङ सहितको गाउँपालिकाको सम्पूर्ण टिम शिक्षाको रूपान्तरण र अबको बाटोबारे प्रष्ट भिजन सहितको रोडम्याप राख्दै अर्थपूर्ण एक्सनमा उत्रिन खोजेको प्रष्टै देखिन्छ। मकवानपुरको थाहा नगरमा जन्मिएर धादिङ र रुबी भ्यालीको समग्र विकासमा चासो चिन्तन गर्दै अनवरत खटिरहनुभएका काठमाडौँ विश्वविद्यालयमा स्टिम शिक्षाका अध्येता, नीति तथा योजनाका जानकार एवं शिक्षाविद आरके ढुङ्गाना रुबी भ्यालीको शिक्षाको रूपान्तरणमा सँगै हुने प्रणका साथ उत्प्रेरित गर्दै भन्नुहुन्छ।
यो बृहत शैक्षिक सम्मेलन मार्फत सार्वजनिक शिक्षाको रूपान्तरण गर्ने एउटा जुन लक्ष्य राखेको छ, यो आफैमा एकदमै स्वागतयोग्य र दीर्घकालीन रणनीतिक महत्त्वको कार्य हो जस्तो मलाई लाग्दछ। र सर्वप्रथम त म यो सम्मेलनको भव्य सफलताको चाहिँ म शुभकामना दिन चाहन्छु। लामो तयारी र एउटा भिजनसहित रुबी भ्यालीको शैक्षिक सुधारको लागि चाहिँ हामीले जुन सम्मेलन यो आयोजना गरिरहेका छौँ, यो सम्मेलनले अबको रोडम्याप के हो त, हामी कतातिर जानुपर्ने हो भन्ने कुराको बोध यो चाहिँ गाउँपालिकाको टिम मात्र नभएर यहाँको शिक्षक र अभिभावक र अन्य सरकारवालाहरू सहितको र हुँदाहुँदा चाहिँ राजनीतिक सबै राजनीतिक तह र तबका सहितको चाहिँ एउटा समर्पण र सहभागितामा चाहिँ यो शैक्षिक सम्मेलनले एउटा बृहत रोडम्यापको तयार गर्नेछ, जसलाई चाहिँ रुबी भ्यालीको शैक्षिक रूपान्तरणको एउटा चाहिँ घोषणापत्रको रूपमा चाहिँ यो सायद आउनेछ। यसले अबको बाटो कतातिर हो, हामी कता जानुपर्ने हो भनेर एउटा सिस्टमेटिक ढङ्गको एउटा रणनीतिक योजना पनि सायद तयार गर्नेछ। र साथसाथै अहिले तत्कालीन अवस्थामा रुबी भ्यालीको शैक्षिक अवस्थामा देखिएका एउटा चित्रहरू छन्, यहाँको अवस्था छ, भौतिक पूर्वाधारको कुरा छ, शिक्षाको चाहिँ शैक्षणिक विधिको अवस्था छ, शिक्षक व्यवस्थापनको कुराहरू छ, अभावको कुराहरू छ र हुँदाहुँदा माग र आवश्यकता आधारमा हामी आवश्यक विद्यालयसम्मको अवधारणामा जानुपर्ने कुरा छ। र सँगसँगै विश्वमा चलेका नवीनतम ज्ञान, सिप र प्रविधिको संयोजन पनि चाहिँ हामीले शिक्षा प्रणालीमा ल्याउनु पर्ने अवस्था छ। शिक्षाको डिजिटलाइजेसनको विषय छ, सूचना प्रविधिको भरपुर प्रयोग गरेर विद्यार्थीहरूलाई खुसी बनाएर पढाउन सिकाउन सक्ने खालका शिक्षकको हामीले चाहिँ विकास गर्नुपर्ने पनि छ। त्यसले गर्दा यी यावत विषयमा यसमा सबै सरकारवालाहरूको, शिक्षकको, अभिभावकको, पालिकाको अध्यक्ष सहितको टिमको, कार्यपालिकाको, प्रशासनिक संयन्त्रको सबैको एउटा चाहिँ एक सूत्रीय अभियान भयो भने मात्र यो सायद हाम्रो सपना साकार हुनेछ।
रुबी भ्यालीको विकासका निमित्त शिक्षा क्षेत्रको योगदान के रह्यो त भन्ने विषयको छलफल प्रारम्भ गरोस् र प्रारम्भ भएकै हुनुपर्दछ मेरो विषयमा। र शैक्षिक क्षेत्रको विकासले मात्रै रुबी भ्यालीको विकास गर्न सकिन्छ भन्ने विषयलाई पनि जोरदार उठाओस् भन्ने कुरा म जोरदार भन्न चाहन्छु। र त्यसमा विविध कुराहरू छन्। सामुदायिक विद्यालयहरू मात्रै, सामुदायिक विद्यालय मात्रै भएका गाउँहरूमा चाहिँ सामुदायिक विद्यालयहरूको स्तरोन्नतिको लागि कम्तीमा पनि मनदेखि नै, मान्छेको भावनादेखि नै चाहिँ सामुदायिक विद्यालय सुधार गर्ने इच्छा शक्ति हुनुपर्छ भन्ने कुरा मैले देखेको छु। त्यो चाहे जनप्रतिनिधिमा किन होस्, चाहे त्यो शिक्षा क्षेत्रको विज्ञहरूमा किन होस्, चाहे अभिभावकमा होस्, अभिभावक, विद्यार्थी, शिक्षक र सरकार बिचको समन्वयले मात्रै यो सम्भव छ। यो तिनटै समन्वय र सहकार्य गरेर एकले अर्काले सहयोग गर्ने भावनाले गर्दा चाहिँ शैक्षिक क्षेत्रको विकासका निमित्त एउटा बहस पैरवी गर्ने उद्देश्यले जुन कार्यक्रम गर्नु खोजेको छ त्यो अत्यन्तै राम्रो छ। यसका मूल विषयवस्तु चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ दीर्घकालीन हिसाबले शिक्षा क्षेत्रको विकास के गर्न सकिन्छ भन्ने विषयमा बहस केन्द्रित गर्छ।
आजको दिनमा शिक्षा एउटा जागिर खानका लागि या कुनै पेसा गर्नका लागि या किताब पढ्नका लागि फगत केही कुराहरू पढ्ने ज्ञान हुन मात्रै होइन। आज शिक्षा एउटा मुद्रा भइसकेको छ, शिक्षा एउटा पुँजी भइसकेको छ, शिक्षा एउटा पैसा जस्तो भइसकेको छ। शिक्षा छैन भने त्यो समाज गरिब हुने, त्यो समाज पिछडिने र त्यो समाज कैयौँ अवसरहरूबाट वञ्चित हुने एउटा नयाँ दुनियाँ बनिसकेको छ। शिक्षा जब पैसा बन्दछ अथवा शिक्षा जब धन बन्दछ, यसले हाम्रो परिवारको, हाम्रो समाजको, हाम्रो गाउँ टोलको र व्यक्ति स्वयंको पनि उसको हैसियत निर्धारण गरिदिन्छ। मूलत गुणस्तर नभएको शिक्षा र शिक्षित भएपछि पनि मानिसहरूले वास्तविक जीवनमा सिप नसिक्ने र उनीहरूको जीवनमा एउटा अर्थपूर्ण परिवर्तन नआउने भएपछि मानिसहरूको ध्यान शिक्षामा बिस्तारै बिस्तारै सम्झौता गर्ने अथवा ध्यान कम हुँदै जाने गरे पनि देखिन्छ। कैयौँ मानिसहरूले 9, 10 एसई +2 सम्म पढ्ने अथवा त्यहाँभन्दा बढी पढेर काम पनि छैन भन्ने अथवा पढेका मानिसहरू पनि बेरोजगार रहनु पर्ने, त्यो सब कुराको केन्द्रमा के कुरा छ भन्दा शिक्षाको गुणस्तर। हामी आज जुन शिक्षा दिइरहेका छौँ त्यो गुणस्तरको छ, हामी जुन शिक्षा पाइरहेका छौँ त्यो गुणस्तरको छ। यो सन्दर्भमा गाउँपालिकाले के कुरा गर्न सक्छ, केन्द्रीय सरकारले के कुरा गर्न सक्छ र साझेदारहरूले के कुरा गर्न सक्छन्? म छोटोमा दुई तीनवटा कुरा मात्रै सिफारिस गर्न चाहन्छु। पहिलो कुरा, केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले शिक्षाको गुणस्तर विकास गर्नका लागि खास गरेर रुबी भ्याली जस्ता नेपालका एक हिसाबले भन्दा भौगोलिक हिसाबले अलि जटिलता झेलिरहेका गाउँपालिकाहरूका लागि यो अरू सुगम ठाउँका पालिकाहरूमा जस्तो गर्ने खर्च अथवा बजेटको लगानी र शिक्षा सम्बन्धी दृष्टिकोणले त्यो ठाउँका जनता र त्यहाँका विद्यार्थी शिक्षकहरूको आवश्यकता पुरा गर्दैन। त्यसले गर्दा त्यस्ता ठाउँहरूलाई जहाँ शिक्षाका चुनौतीहरू आज पनि जीवन्त छन् तिनीहरूलाई विशेष चासो र एउटा विशेष क्षेत्रको रूपमा त्यहाँका जनतालाई, शिक्षकलाई र त्यहाँका पालिकाहरूलाई स्रोत साधनको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यदि शिक्षक, समुदाय, आमा बुवाहरू, उनी अभिभावकहरू र विद्यार्थीहरूले एउटा साझा सङ्कल्प बनाएर अहिले भएकै साधन स्रोतहरूबाट उत्कृष्ट शिक्षा हासिल गर्ने र दिलाउने भन्ने हो भने नेपाल सरकारले अहिले नेपालभरि पढाउने किताबहरू एउटै हुन्। हाम्रा शिक्षकहरू अध्ययनको हिसाबले ब्याचलर गरेको, मास्टर्स गरेको विद्वत मान्छेहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, कतिजना स्थानीय नागरिक हुनुहुन्छ, कतिजना नेपाल आमाका सुन्दरतम सुन्दरतम ब्रिलियन्ट छोराछोरीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो जीवनको यो महत्त्वपूर्ण जिम्मेवारी लिइरहँदा भोलि रिटायर भएर अथवा भोलि जीवनको एउटा हिस्सामा पुगेर सम्झिँदाखेरि मैले जिम्मा लिएको स्कुल कस्तो थियो र मैले पढाएका विद्यार्थीहरू कस्ता भए भनेर एकचोटि फर्केर हेर्ने बेला तपाईँ जीवनमा के देख्न चाहनुहुन्छ? खालि जागिर खाएको, खालि तलब लिएको, खालि जीवनमा एउटा सुरक्षित थाई जागिर भएको, मेरो विचारमा यसले मात्रै हामीलाई सन्तुष्ट बनाउँदैन। र जतिसुकै बिग्रेको र जस्तोसुकै खराब अवस्थाको भौगोलिक, सामाजिक र आर्थिक अवस्था भए पनि एउटा शिक्षकले चाहेमा उनीहरूले चमत्कार गर्ने क्षमता राख्दछन्। र यसका लागि स्रोत साधनहरू होइन, यसका लागि सबभन्दा पहिलो कुरा हो मनस्थितिको कुरा, पहिलो कुरा हो मानसिकताको कुरा। म यो देशलाई के दिन चाहन्छु, म यो समाजलाई के दिन चाहन्छु र मैले दिएर यो समाजले पाउन सक्ने चिजहरू के कति छन् भनेर हामी स्वयंभित्र हामीले मूल्याङ्कन गर्ने, निर्णय गर्ने र गरेका निर्णयहरूलाई हरेक दिन कार्यान्वयन गर्ने र एउटा अनुशासित समाज, अनुशासित विद्यालय र गुणस्तर विकास गर्ने एउटा महाअभियानमा लागेको विद्यालय र शिक्षकहरू भएमा रुबी भ्यालीमा हाम्रो शिक्षाको भविष्य निश्चित रूपमा उज्यालो हुनेछ। र गाउँपालिका परिवारले यो जुन अभियान लिएको छ, यो अभियानले एउटा इतिहास निर्माण गर्नेछ। र अध्यक्ष रामसिंह तामाङजी, म एउटा अन्तर्राष्ट्रिय प्रशिक्षक हुनुको नाताले मैले प्रशिक्षण गर्दाखेरि बारम्बार भेटेको, मैले स्वयंले प्रशिक्षित गरेको एउटा युवा, एउटा जोस जागर र समाजलाई बदल्नका लागि सङ्कल्प लिएर हिँडेको एउटा युवा अध्यक्ष भएको नाताले अब समय आएको छ गाउँपालिकाले एउटा श्वेतपत्र जारी गर्ने, एउटा लामो एउटा दृष्टिकोण र मिसनलाई सबै पक्ष सरोकारवालाहरू बसेर एउटा सङ्कल्पको उठान गर्ने, जुन सङ्कल्पले रुबी भ्याली गाउँपालिकाको पढ्ने हरेक विद्यार्थीको सपना पुरा हुने सुनिश्चितता गरोस्। त्यहाँका आमा बुवाहरूले, किसानहरूले, आम मान्छेहरूले हाम्रो छोराछोरीहरूले पढेर जिन्दगीमा केही कुरा हासिल गर्न सक्छन्, गुणस्तरीय शिक्षा पाउन सक्छन् भन्ने कुराको ग्यारेन्टीतर्फ हामी सबै लाग्नुपर्छ होला।
धादिङ जिल्लाका सबै पालिकामा रुबी भ्यालीले सुरु गरेको जस्तै सार्वजनिक शिक्षाको रूपान्तरणको अभियान अरू पालिकाले पनि सुरु गर्न आवश्यक रहेको भन्दै शिक्षा विकास तथा समन्वय इकाइ धादिङका प्रमुख भूमिलाल शर्मा सुवेदी भन्नुहुन्छ।
जिल्लाको पहिलो प्राथमिकताको रूपमा रुबी भ्याली पालिकालाई सबै चाहिँ निकायहरूले यसलाई पहिलो प्रायोरिटीको रूपमा राखेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। र यसको एउटा लिडिङ हाम्रो चाहिँ पालिकाले यो एउटा सम्मेलन, यो एउटा शिक्षा विकासका लागि जुन एउटा बहस पैरवी र एउटा चाहिँ एउटा उपलब्धि पूर्ण एउटा सम्मेलन गर्न खोजिराख्नु भएको छ, यसलाई चाहिँ हामीले सफल बनाउनुपर्छ।
मलाई धेरै खुसी लाग्यो। रुबी भ्याली गाउँपालिकाले एउटा शिक्षा सम्बन्धी चाहिँ सम्मेलन रुबी भ्याली स्तरको गर्नु खोजेको रहेछ। मेरो चाहिँ एकदम झ्याबडानबा हार्दिक शुभकामना छ रुबी भ्याली गाउँपालिकालाई। म अहिले यहाँ रुबी भ्याली गाउँपालिकाको सेर्तुङमा छु र सेर्तुङमा म अस्ति 4-5 दिनदेखि यहाँका तामाङहरूलाई तामाङ भाषा र तामाङ लिपि तामिकको चाहिँ प्रशिक्षण दिइरहेको सन्दर्भमा स्कुलका टिचरहरूलाई यहाँ प्रत्येक गाउँमा चाहिँ एब्सोल्युट 100% तामाङ जातिको बाहुल्य बसोबास रहेको र सबै बच्चाहरूले घरमा चाहिँ अनिवार्य रूपमा उसले तामाङ भाषा बोल्ने भएको हुनाले यो शिक्षा सम्मेलनले म चाहिँ के शुभकामनासहित के भन्न चाहन्छु भन्दा प्रत्येक जुन पालिकाको वडाको स्कुलहरूमा कम्तीमा त्यो बिचरा बच्चाहरूलाई चाहिँ आधारभूत उसको जो मानव अधिकार हो आफ्नो भाषामा चाहिँ उसले पहिलो चाहिँ सुरुमा चाहिँ उसले तामाङ भाषा बाहेक अरू भाषा नजानेको हुनाले उसले त्यो प्रारम्भिक बाल शिक्षा सबै चाहिँ कमसेकम आधारभूत शिक्षासम्म मातृभाषामा पढ्न पाउने व्यवस्था चाहिँ रुबी भ्याली गाउँपालिकाले गर्नुपर्ने देखिन्छ। फेरि मातृभाषामा, तामाङ भाषामा, आफ्नै तामाङ भाषामा चाहिँ पढ्ने व्यवस्था गरिदिनु भयो भने यो सम्मेलनले साँच्चै नै यो सम्मेलन चाहिँ सफल भएको मैले महसुस गर्नेछु। अर्को कुरो, शिक्षाको क्षेत्र चाहिँ धेरै महत्त्वपूर्ण भएको हुनाले यो पहिला हो भने म 5 दिन 6 दिन लगाएर हिँडेर आउने ठाउँ आज गाडी आएर एकै दिनमा आउने भएको हुनाले यहाँको जुन शैक्षिक गुणस्तर राम्रो बनाउन यो सम्मेलनले चाहिँ अझ नयाँ नयाँ कुराहरू पास गरोस् भन्ने म शुभकामना। ज्याबडान्बा भन्छ तामाङ भाषामा, म ज्याबडान्बा भन्न चाहन्छु।
शिक्षा विकास निर्देशालय हेटौँडाका महानिर्देशक खुबीराम अधिकारी शिक्षाको एकीकृत विकासका लागि पालिकाको भूमिका गहन हुने हुँदा शिक्षा सम्मेलन र सम्मेलनमा गरिने क्रियाकलापले सबै सरकारवालालाई शिक्षाको वर्तमान अवस्था सुधारमा ठूलो सहयोग पुग्ने धारणा राख्दै निर्देशनालयले गर्न सक्ने सहयोग गरिने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ।
रुबी भ्याली गाउँपालिकाले एउटा शिक्षाको महत्त्वलाई बुझेर जुन शैक्षिक सम्मेलन गर्न लाउनु भएको छ, विशेष गरेर त्यो सम्मेलनले दुर्गम भेगमा शिक्षाको खास गरेर पहुँच र गुणस्तर दुईटा केन्द्र विषयवस्तुलाई फोकस गरेर केन्द्रित गरेर भोलिको पालिकाले लिने आगामी रणनीति नीतिहरूको सन्दर्भमा व्यापक बहस होस् र त्यो अनुसार सबै पालिकाको सबै विद्यालय उमेरका बालबालिकाहरूले पहुँच र गुणस्तरमा सुनिश्चित हुने गरी कार्यक्रम सञ्चालन गर्न र भोलि आगामी दिनमा त्यहीँबाट जन्मेका बालबालिकाले त्यहीँ नै शिक्षा हासिल गर्ने वातावरण तयार गर्न त्यो यो सम्मेलनले सफलता हासिल गर्नेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। प्रदेशले आफ्नो ठाउँबाट पनि हामी निरन्तर रूपमा सपोर्ट रिसोर्सले उपलब्ध भएसम्म सपोर्ट गर्ने प्रतिबद्धता समेत म जाहेर गर्न चाहन्छु।
रुबी भ्यालीले सुरु गरेको शिक्षाको रूपान्तरणको यात्राबारे बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा प्रदेश सरकारको साथ र सहयोगको बाचा गर्दै शुभकामना सन्देशमा भन्नुहुन्छ।
सर्वप्रथम त रुबी भ्याली गाउँपालिकाले शैक्षिक क्षेत्र सुधारको लागि एउटा आयोजना गरेर शैक्षिक सुधार कार्यक्रम गर्नुभएको छ। सबै पक्षलाई बोलाएर एउटा संयुक्त रूपमा शैक्षिक क्षेत्रलाई कसरी सुधार्ने भन्ने विषय नै रहेछ। त्यसको लागि म शुभकामना दिन चाहन्छु र सफलताको कामना पनि दिन चाहन्छु बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। शैक्षिक क्षेत्र सुधार्नको लागि सबै पक्षको चाहिँ हातेमालो गर्नुपर्छ र मेरो दायित्व के हो भन्ने कुरा त बुझ्नुपर्छ, सबै पक्षको दायित्व बुझ्नुपर्छ। स्थानीय सरकार, विद्यालयका व्यवस्थापनको अध्यक्ष र अभिभावक र विद्यार्थी, प्रधानाध्यापक सबैले समक्ष राखेर र हामीले सुधार गर्नुपर्ने कुराहरू के के हुन्, कसले सुधार गर्नुपर्ने भन्ने कुरा चाहिँ त्यसमा जिम्मेवारी हुनुपर्छ। हामी प्रदेश सरकार पनि त्यसमा तत्पर छौँ। बारम्बार भनेर त्याग तपस्या सबैको हुनुपर्छ, एकजनाले मात्रै गऱ्यो भने सबैको त्याग तपस्या भयो भने, सबैले चाहिँ गऱ्यो भने अब हामीले यस्तो राम्रो चाहिँ व्यवस्था छ, यो व्यवस्थामा नै सबै चिजहरू हुन्छ। किनभने हाम्रो बोल्ने अधिकारहरू छ, सबै अधिकार छ, सबै चिजहरू छ। अहिलेको चाहिँ अब संसार साँघुरेको छ, टेक्नोलोजीको जमाना छ, सबै चिजहरू भएको बेलामा हामीले सुधार्न सक्यो भने राम्रो हुन्छ र यही हो चाहिँ शुभकामना दिन चाहन्छु। र रुबी भ्याली गाउँपालिकाको सम्पूर्ण साथीहरूलाई, अध्यक्ष उपाध्यक्ष लगायत वडाका साथीहरूलाई, वडाको अध्यक्षज्यूहरू र सबै सदस्यज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा सुधार कार्यक्रम ल्याउनुहोस्। मानव सूचाङ्कभन्दा तल परेको, सबैभन्दा बागमती प्रदेशको सबभन्दा तल परेको एक नम्बरमा परेको त्यही गाउँपालिका पर्दछ। यही चाहिँ के अरे कामना गर्छु, तपाईँहरूको जुन उद्देश्य प्राप्त होस्। बागमती प्रदेश सरकार जहिले पनि हातेमालो गरेर तपाईँलाई सहयोग गर्नलाई मानव सूचाङ्क भएको ठाउँमा हामी जहिले पनि हेर्नेछौँ र म मुख्यमन्त्रीको हैसियतले पनि त्यो चाहिँ क्षेत्रलाई जुन मानव सूचाङ्कभन्दा तल परेकोलाई विशेष रूपमा हामी हेर्न तयार छौँ भन्दै कार्यक्रम सफलताको शुभकामना गर्छु। धन्यवाद।
अन्त्यमा रुबी भ्यालीलाई शिक्षा सहितको रूपान्तरणमा हातेमालो गर्दै रुबी भ्यालीवासीको भविष्य उज्यालो बनाउन हजारौं पाइला चालिनुपर्छ। हरेक पाइला अर्थपूर्ण, जनसहभागितामूलक र समयले मागेको अध्याय र सङ्घर्ष सहितको हुनुपर्दछ। शिक्षाको सुधारको सम्भावना जीवित छ। गाउँपालिकाको अर्थपूर्ण र सोचसहितको पहल, राजनीतिक दल र नेताहरूको प्राथमिकता, कुशल प्रशासकीय संयन्त्र, प्रधानाध्यापकको कुशल र व्यवहारिक नेतृत्व, शिक्षकको तयारी सहितको शिक्षण, अभिभावकको निरन्तर निगरानी र चासो, विद्यार्थीहरूको सिक्ने, पढ्ने र केही गर्ने प्रण र जागरले मात्र रूपान्तरण अभियानले सार्थकता पाउने देखिन्छ। शिक्षा परिवर्तन रातारात सम्भव हुँदैन, तर दृढ इच्छा शक्ति, सामूहिक प्रयास र दृढ दूरदृष्टिले सपना साकार गर्न सकिन्छ। रुबी भ्यालीको कथा केवल दुःखको होइन, यो सङ्घर्ष र सम्भावनाको कथा हो, जहाँ शिक्षा केवल किताबको कुरा होइन, भविष्य निर्माणको आधार हो। रुबी भ्याली शिक्षा सम्मेलनले शिक्षा क्षेत्रका पालिका स्तरीय एवं राष्ट्रिय स्तरका प्रतिष्ठित व्यक्तिहरूलाई आफ्नो अनुभव र ज्ञान आदान प्रदान गर्नको लागि एउटै साझा मञ्चमा उभ्याएको छ। यसले शैक्षिक अभ्यासकर्ता र विशेषज्ञहरूलाई समतामूलक गुणस्तरीय शिक्षा, सान्दर्भिक शिक्षण र सिकाइका सम्बन्धमा ज्ञान र सिप आदान प्रदान गर्ने अवसर प्रदान गरेको छ। शिक्षाको गुणस्तर सुधारको लागि सामुदायिक निजी साझेदारीको आवश्यकता बोध, शिक्षकको क्षमता विकास, लगानी वृद्धि, अभिभावकको भूमिका र शिक्षामा प्रविधिको प्रयोग समेतको विषयमा सुसूचित बनाउँदै आगामी दिनमा चालिने कदमको बारेमा ठोस निर्णय लिनेछ भने पालिकाको शिक्षाको अर्थपूर्ण रूपान्तरणको लागि पालिकाको नेतृत्व, शिक्षा शाखा एवं प्रशासन संयन्त्र, प्रधानाध्यापक, शिक्षक र अन्य सरोकार पक्षबाट प्रतिबद्धता समेत जारी हुनेछ। रुबी भ्यालीको शैक्षिक रूपान्तरणको लागि निकट भविष्यमा चालिने कदम र योजनाहरूको लिपिबद्ध तयारी गरी रुबी भ्याली घोषणापत्र 2082 तयार गरी सार्वजनिक गरिनेछ। सम्मेलनको सिकाइ र अनुभवलाई आत्मसात गर्दै सबै सरकारवालाबाट आफ्नो ठाउँमा रहेर काम गर्न सकियो भने मात्र गुणस्तरीय शिक्षा टाढाको बाटो रहँदैन भन्ने सन्देश यो सम्मेलनले प्रवाह गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ।